विश्व प्रसिद्ध कथावाचिका देवी प्रतिभा नेपाल ओर्लने बित्तिकै नेपालको भूमि ढोग्दै पशुपतितर्फ लागिन्।
नेपालको भूमि ढोग्दै यति बेला परमपूज्य कथावाचिका देवी प्रतिभाज्यूले मातृभूमिमा पाइला टेकेपछि उहाँले ढोगे।
भोलि नेपाल आमाको।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देवी प्रतिभाको गरियो भव्य स्वागत।
यति बेला देवी प्रतिभाज्यूलाई स्कटिङ गरेर लगिँदै गरेको दृश्य हामीले देखाइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। उहाँ भर्खरै मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएसँगै उहाँ कार्यक्रम स्थलतर्फ प्रवेश गर्दै गर्नुभएको दृश्य देखाइरहेका छौँ। यहाँ उहाँको भव्य स्कटिङ भइरहेको छ।
आजबाट सङ्कट मोचन विराट ज्ञान महायज्ञ पशुपतिमा गुन्जिँदैछ देवी प्रतिभाको प्रवचन।
तपाईँ नेपाल आउने बित्तिकै तपाईँले भूमिलाई ढोगेर मात्र नेपाल मातृभूमिको जय होस् भनेर जुन एउटा संस्कारको विकास गर्नुभएको छ, जाने बेला पनि भूमि ढोगेर जानुहुन्छ, यसको चाहिँ खास कारण के छ माताज्यू?
यो मेरो मातृभूमि हो। आमाको काखमा और मातृभूमिमा टेक्दा एउटा आनन्द प्राप्त हुन्छ र यहाँ आएर दर्शन गरिसकेपछि, आफ्नो माथा स्पर्श गराइसकेपछि आशीर्वादको महसुस हुन्छ। त्यसै कारणले म हजुरहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, आफ्नो देशबाट जाँदै गर्दा या फिर आफ्नो देशमा पाइला टेक्दाखेरि प्रणाम गरेर मात्र अगाडि बढ्नुहोला है।
के भन्नुहुन्छ?
एउटा नेपालकी छोरीले भारत जस्तो 1 अर्ब 40 करोड जनसङ्ख्या भएको देशमा गएर त्यहाँ आफ्नो नाम कमाउनु भएको छ। देवीजीको समय पाउनको लागि, देवीजीको दर्शन प्राप्तिको लागि, उहाँको कथा सुन्नको लागि लाखौँ लाख त्यहाँका एकदम वरिष्ठ व्यक्तिहरूदेखि लिएर एउटा कुम्भ मेला जस्तो उपस्थिति हुन्छ। तर त्यो किसिमको माया, सद्भाव, प्रेम देवीजीलाई नेपालमा आइरहनको लागि एकदमै कठिन र व्यस्तता हुँदाहुँदै पनि अत्यन्तै ठुलो हामीले रिक्वेस्ट गरेर हामी सबैको सहयोगले यहाँ उहाँले चिनजान गर्नुभएका मिडियाकर्मीजीहरू, सामाजिक अभियन्ताहरू, उहाँलाई मान्ने उहाँका शिष्यगण, भक्तगण सबैले आमन्त्रण गरेर मात्र यो सम्भव भएको, नभए यसपालि चाहिँ देवीजीलाई पाउन अत्यन्तै मुस्किल थियो हामीले।
मानव सेवा फाउन्डेसन एउटा यस्तो फाउन्डेसन हो जुन फाउन्डेसनले अद्भुत अलौकिक कार्य गरिराख्नु भएको छ। साधारण आम व्यक्तिहरूले सोच्न पनि नसक्ने, कल्पना पनि नभएको कार्य चाहिँ भइरहेको छ। जस्तो मामा घर, छोरीको घर आश्रमको माध्यमबाट सेवाको कार्य भइरहेको छ र परम पूज्य महाराजश्रीको आँट और हौसलाको त के तारिफ गर्नु, जति तारिफ गरे पनि, जति प्रशंसा गरे पनि शब्दहरू कम पर्छन्, त्यति धेरै महान कार्य गर्नुभएको छ। एकबार उहाँको लागि पनि ताली बजाउनुहोस् सम्मान स्वरूप।
अब उहाँ पचासौँ लाख करोडौँ रुपियाँ लिनुहुन्छ देवीजीले भन्ने एउटा हल्ला मात्रै फिजाइएको छ र देवीजीले त उल्टै पोखराको यज्ञमा आफै सहयोग पनि गर्नुभएको थियो हामीलाई। यो सुन्दा अचम्म लाग्छ। राधिका दासी माताजीले दान गर्नुभयो, देवीजीको तर्फबाट 5 लाख रुपियाँ दान भएको थियो, उहाँले पाउनुपर्ने सामान्य उहाँ व्यक्तिगत रूपमा भन्दा पनि कहिले व्यक्तिगत रूपमा देवीजीले पैसा लिनुहुन्न।
दोस्रो तेस्रो पटक भयो, बार बार नेपाल आउन पाऊँ, हजुरहरूको माया यस्तै प्राप्त भइराखोस् भन्ने चाहनाको साथमा हजुरहरू सबैजनालाई धेरै धेरै आभार और धन्यवाद। यहाँ आउनुभयो, यति धेरै माया गर्नुभयो। यहाँ उपस्थित समस्त मिडियालाई मनैदेखि धन्यवाद। सबैजना आउनुहोला। मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञमा सबैलाई राधे राधे।
नेपालकी धरतीपुत्री, नेपालकी नारी रत्न र सानै उमेरमा विश्वभरि नै एउटा भागवतको माध्यमबाट सनातन धर्मको संस्कारबाट सनातन धर्मलाई विश्वभरि फैलाउनको लागि अहमतम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी जो हाम्रै नेपालकी सुपुत्री, हाम्रै नेपालकी छोरी, हामी सबैको दिदीबहिनी अथवा देवी समान परमपूज्य, परमवन्दनीय, प्रातस्मरणीय अन्तर्राष्ट्रिय युवा कथा प्रवक्ता देवी प्रतिभाज्यूको केही क्षणमै यहाँ भारतको वृन्दावन हुँदै दिल्ली, दिल्लीबाट यहाँ अवतरण हुनुहुँदैछ। यो हाम्रो ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञको पावन अवसरमा 24औं दिनको दिन आजबाट उहाँको कथा प्रारम्भ हुनेछ। यो सबै आम श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, पूर्वको कोशीदेखि पश्चिमको सुदूरपश्चिम प्रदेशसम्म गएर देश र विदेशमा, स्वदेश तथा विदेशमा रहनुभएका आम श्रद्धालुजनहरूलाई यो अत्यन्तै खुसीको विषय छ।
दर्शकबिन, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ।
अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाजीको आगमनलाई यहाँ भव्य स्वागतको तयारी गरिरहेको दृश्य देखाइरहेका छौँ। बालेकेश्वर विजय कृष्णमूर्ति महाराज लगायतको उहाँहरूको टिम देवी प्रतिभाजीको स्वागतका लागि यति बेला तयारी गरिरहनु भएको दृश्य देखाइरहेका छौँ। छेक्यो के छेक्यो यार, ठेट यार केटाहरूले जे भन्यो।
सबैजनालाई म आह्वान गर्न चाहन्छु, सञ्चारकर्मी हजुरहरू यति धेरै सङ्ख्यामा यहाँ आउनुभयो, मलाई भेट्नको लागि माया गरेर आउनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।
नधकालौँ नधकालौँ। माताजी यसो हात सात हल्लाउनु न ट्याक्क। हो यो चाहिँ राम्रो हुन्छ क्या। ल ल ठिक छ ठिक छ।
गाडीमा छोडिदिनुहोस् त,
म छोडै छोडो, अहिले त खिच्नै पाएन यार। तल तल नेपालको भूमि ढोग्दै यति बेला परमपूज्य कथावाचिका देवी प्रतिभाज्यूले मातृभूमिमा पाइला टेकेपछि उहाँले ढोगे।
बोली नेपाल आमाको।
जय। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ देवीजीको स्वागतको तयारी भइरहेको छ। देवीजी दोस्रो पटक नेपाल आउनु भएको छ, तेस्रो पटक पशुपतिको विशेष कार्यक्रमलाई कस्तो महसुस गरिरहनु भएको छ?
एकदमै आनन्द मलाई आइरहेको छ र दोस्रो तेस्रो पटक भयो, बार बार नेपाल आउन पाऊँ, हजुरहरूको माया यस्तै प्राप्त भइराखोस् भन्ने चाहनाको साथमा हजुरहरू सबैजनालाई धेरै धेरै आभार और धन्यवाद। यहाँ आउनुभयो, यति धेरै माया गर्नुभयो। यहाँ उपस्थित समस्त मिडियालाई मनैदेखि धन्यवाद। सबैजना आउनुहोला। मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञमा सबैलाई राधे राधे।
जस्तो तपाईँ नेपाल आउने बित्तिकै तपाईँले भूमिलाई ढोगेर मात्र नेपाल मातृभूमिको जय होस् भनेर जुन एउटा संस्कारको विकास गर्नुभएको छ, जाने बेला पनि भूमि ढोगेर जानुहुन्छ, यसको चाहिँ खास कारण के छ माताज्यू?
यो मेरो मातृभूमि हो। आमाको काखमा और मातृभूमिमा टेक्दा एउटा आनन्द प्राप्त हुन्छ र यहाँ आएर दर्शन गरिसकेपछि, आफ्नो माथा स्पर्श गराइसकेपछि आशीर्वादको महसुस हुन्छ। त्यसै कारणले म हजुरहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, आफ्नो देशबाट जाँदै गर्दा या फिर आफ्नो देशमा पाइला टेक्दाखेरि प्रणाम गरेर मात्र अगाडि बढ्नुहोला है।
के भन्नुहुन्छ भक्तजनहरूलाई? पशुपतिमा भाद्र 21 सम्म सङ्कट मोचन विराट ज्ञान महायज्ञ चलिरहेको छ। महायज्ञका सङ्कल्पकर्ता विजय कृष्ण मूर्तिज्यू लगायतको टिमले तपाईँलाई एयरपोर्टमा भव्य स्वागत सम्मान गर्यो भर्खरै मात्रमा। सारा भक्तजनहरूलाई तपाईँको सन्देश के रहन्छ?
मानव सेवा फाउन्डेसन एउटा यस्तो फाउन्डेसन हो जुन फाउन्डेसनले अद्भुत अलौकिक कार्य गरिराख्नु भएको छ। साधारण आम व्यक्तिहरूले सोच्न पनि नसक्ने, कल्पना पनि नभएको कार्य चाहिँ भइरहेको छ। जस्तो मामा घर, छोरीको घर आश्रमको माध्यमबाट सेवाको कार्य भइरहेको छ र परम पूज्य महाराजश्रीको आँट और हौसलाको त के तारिफ गर्नु, जति तारिफ गरे पनि, जति प्रशंसा गरे पनि शब्दहरू कम पर्छन्। त्यति धेरै महान कार्य गर्नुभएको छ। एकबार उहाँको लागि पनि ताली बजाउनुहोस् सम्मान स्वरूप।
ओके, भक्तजनहरूलाई के छ तपाईँको सन्देश?
हस्, सबैजनालाई धेरै धेरै माया र भेट्नको लागि पशुपतिमा अवश्य आउनुहोला, प्रवचन सुन्न, भजन सुन्नको लागि और मनलाई शान्त बनाउनको लागि।
हस्, राधे राधे।
राधे राधे।
राधे राधे।
ल छोडिदिनु छोडिदिनु, राधे भयो नि, बाई बाई।
धेरै धन्यवाद है।
ल।
लग्नुहोस् बाँकी।
भइसक्यो,
हात हल्लाइदिनुहोस् एकचोटि। ल जाउँ जाउँ जाउँ।
जाउँ ल, बिस्तारै जाउँ, अगाडि छोडिदिउँ,
तपाईँको मुस्कानको धेरै तारिफ आउँछ नि गर्छु।
अगाडि गाडी जानु नि त।
मैले पहिला मुस्कानको तारिफ आउँछ नि।
अच्छा, भोलि सदम लाग्यो। दर्शकबिन, यति बेला परम पूज्य देवी प्रतिभाज्यूलाई एयरपोर्टबाट स्कटिङ गरेर मानव सेवा फाउन्डेसनको टिमले पशुपति क्षेत्र लाँदै गरेको दृश्य देखाइरहेका छौँ। यहाँ धेरै भिडभाड लागेको छ। माताज्यूको आगमनसँगै निकै भिडभाडको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यति बेला देवी प्रतिभाज्यूलाई स्कटिङ गरेर लगिँदै गरेको दृश्य हामीले देखाइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। उहाँ भर्खरै माता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएसँगै उहाँ कार्यक्रम स्थलतर्फ प्रवेश गर्दै गर्नुभएको दृश्य देखाइरहेका छौँ। यहाँ उहाँको भव्य स्कटिङ भइरहेको छ। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ। अबको केही बेरमा अन्तर्राष्ट्रिय कथावाचिका परम पूज्य देवी प्रतिभाज्यूको आगमन हुँदैछ। स्वागतका लागि मानव सेवा फाउन्डेसन सहित सिंहको परिवार र विजय कृष्णमूर्ति महाराजजी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनुभएको छ। महाराजजीलाई धेरै धेरै स्वागत छ सम्पूर्ण मिडिया।
हजुर, यहाँहरू सबैलाई स्वागत तथा अभिनन्दन सम्मान।
आज परम पूज्य माता देवी प्रतिभाज्यूको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनुभएको छ। कस्तो अनुभव गरिरहनु भएको छ?
एकदमै यो आज श्रावण महिना यो 24 गते शनिबार पनि र विशेष अत्यन्तै पवित्र समय, पावन समय छ। आज जनै पूर्णिमाको पावन अवसर पनि र विशेष गरेर आजको दिन यो हाम्रो जीवनकालमा एउटा अविस्मरणीय क्षण हो र नेपालकी धरतीपुत्री, नेपालकी नारी रत्न र सानै उमेरमा विश्वभरि नै एउटा भागवतको माध्यमबाट सनातन धर्मको संस्कारबाट सनातन धर्मलाई विश्वभरि फैलाउनको लागि अहमतम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी जो हाम्रै नेपालकी सुपुत्री, हाम्रै नेपालकी छोरी, हामी सबैको दिदीबहिनी अथवा देवी समान परमपूज्य परमवन्दनीय प्रातस्मरणीय अन्तर्राष्ट्रिय युवा कथा प्रवक्ता देवी प्रतिभाज्यूको केही क्षणमै यहाँ भारतको वृन्दावन हुँदै दिल्ली, दिल्लीबाट यहाँ अवतरण हुनुहुँदैछ। यो हाम्रो ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञको पावन अवसरमा 24औं दिनको दिन आजबाट उहाँको कथा प्रारम्भ हुनेछ। यो सबै आम श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, पूर्वको कोशीदेखि पश्चिमको सुदूरपश्चिम प्रदेशसम्म गएर देश र विदेशमा, स्वदेश तथा विदेशमा रहनुभएका आम श्रद्धालुजनहरूलाई यो अत्यन्तै खुसीको विषय छ। उहाँको अहिले भारतमा कार्यक्रम थियो आजकै मितिबाट र त्यो कार्यक्रमलाई पनि पर सारेर आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको सबैको मागलाई सम्बोधन गर्दै, सबैको मायालाई सम्बोधन गर्दै आजबाट भाद्र 3 गतेसम्म उहाँको दिवाकालीन सत्रमा अमृतमय श्रीमद् भागवत कथा, जीवन जगत र ईश्वर सम्बन्धी कथा र युवाहरूलाई आवश्यक हुने एउटा जन्म र मृत्युको भवसागरमा परेका हामी सबै मनुष्यलाई चाहिने अत्यन्तै महत्त्वपूर्ण नैतिकताका विषयहरूदेखि ज्ञान गुणका विषयहरूदेखि उहाँले बताउनुहुनेछ र त्यसको उहाँको यहाँ पदार्पण हुँदै भएको हुनाले हामीले अहिले स्वागतको लागि, सत्कारको लागि अहिले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ।
ओके, गत वर्षको कोटीहोमबाट तपाईँले धेरै नेपालका अमूल्य रत्न जो बाहिर बसेर सनातन हिन्दू धर्म जोगाउनलाई महत्त्वपूर्ण भूमिका खेल्ने कथावाचक वाचिकाज्यूहरूलाई व्यास आसनसम्म लिएर आएर असाध्यै चर्चित पनि हुनुभयो उहाँहरू। देवी प्रतिभाज्यू, राधिका दासीज्यू, त्यस्तै गरी चन्द्रकला सखीज्यू, अरू को को आउँदै हुनुहुन्छ सङ्कट मोचन महायज्ञमा?
हजुर, यो हाम्रो भाद्र 21 गतेसम्म यो यज्ञ अनवरत रूपमा चल्नेछ र आजबाट अत्यन्तै विशेष कार्यक्रमहरू हाम्रा सुरु हुनेछन् र आजदेखि भाद्र 3 गतेसम्म, आज 24 गतेदेखि 3 गतेसम्म देवी प्रतिभाज्यू हुनुहुनेछ भने हाम्रो 4 गतेबाट ब्रह्मवादिनी जो अहिले भागवत कथाको दुनियाँमा छुट्टै छाप बनाउनु भएको छ, यो अहिले नेपाली भूमि र विदेशमा पनि परम पूज्य भागवत मञ्जरी राधिका दासी माताजी 4 गतेदेखि 12 गतेसम्म हुनुहुन्छ। उहाँ पनि अहिले अमेरिका र युकेको कार्यक्रम छोट्याएर आज साँझ 24 गते बेलुकी नै नेपाल उत्रदै हुनुहुन्छ। जापानको कार्यक्रमलाई पर सारेर क्यान्सल नै गरेर उहाँ चाहिँ हाम्रो कार्यक्रमको पूर्व तयारीको लागि यहाँ आउँदै हुनुहुन्छ। र 13 गते हाम्रो 27 अगस्तमा हाम्रो चन्द्रकला सखी अहिले फ्रान्स, जर्मनी लगायतका युरोपका धेरै कार्यक्रमको सेड्युलहरूलाई उहाँले आफै आएर पनि भन्नुहुन्छ। उहाँले धेरै लामो मलाई त्यो एउटा आफ्नो रुटिन, आफ्नो युरोपका कार्यक्रमहरू सेड्युलहरू विभिन्न ठाउँमा तिज महोत्सवदेखि रामकथादेखि भागवत कथादेखि सत्सङ्गदेखि प्रवचनदेखि हिन्दी, संस्कृत, नेपाली, अङ्ग्रेजी हरेक भाषामा कथा गर्नुहुन्छ। जो अन्तर्राष्ट्रिय श्रीराम कथा प्रवक्ता जो नेपाली छोरी हुनुहुन्छ चन्द्रकला सखीज्यू, एउटा त्यति सानो उमेरमा त्यति धेरै पढाइ गरेर उहाँको पढाइ, उहाँको योग्यता, उहाँको सङ्गीत हेर्ने हो भने दुनियाँ चकित हुन्छ र युरोपमा अत्यन्तै सम्मानित हुनुभएकी र बेलायतको संसदमा समेत पनि नेपाली कल्चरल कार्यक्रमहरू गर्ने, प्रवचन दिने, त्यहाँ सहभागी हुने, यो चाहिँ हामीले पोहोर साल पनि तिहारको बेलामा पनि देखियो। र उहाँ चन्द्रकला सखीज्यू पनि अत्यन्तै आफ्नो व्यस्ततालाई छोडेर हामी सबैको माया र आमन्त्रणलाई स्वीकार गरेर उहाँ पनि आउँदै हुनुहुन्छ। र बिचमा विभिन्न सन्तहरू, महन्तहरू, जगद्गुरुहरू, अन्य पूर्व मेची महाकाली भारतबाट समेत पनि धेरै विशिष्ट पदाधिकारीहरू, नेपाल सरकारका उच्च पदाधिकारीहरूसहित सबैको आवागमन विगतदेखि नै भइराखेको छ। माननीयज्यूहरूदेखि लिएर विभिन्न क्षेत्रका एकदम व्यक्तित्व हुनुहुन्छ। अब हामीले यहाँ यो बिचमा अब आज जनै पूर्णिमाको भयो, उहाँको स्वागत हुन्छ देवीजीको। सँगसँगै अब यो अन्तर्राष्ट्रिय युवा दिवस पनि आउँदैछ, त्यहाँ केही सामाजिक अभियन्ताहरूलाई सम्मान गर्ने कार्यक्रम छ। र हजुर एउटा तिज विशेष कार्यक्रम भए। अब 31 गते श्रावण 31 गते कृष्ण जन्माष्टमीको भव्य उत्सव हामीले मनाउनेछौँ। र यो अन्तर्राष्ट्रिय फोटो पत्रकार दिवस पनि केही दिनपछि आउँदै भएको हुनाले हाम्रो सामाजिक क्षेत्रलाई धार्मिक क्षेत्रमा विभिन्न क्षेत्रमा योगदान दिनुभएका राष्ट्रका चौथो अङ्गका जो पत्रकारज्यूहरूलाई विशेष सम्मान गर्ने, अभिनन्दन गर्ने कार्यक्रम पनि छ भने र विभिन्न क्षेत्रमा काम गर्दा गर्दै दुर्घटनामा परेका अथवा रोग व्याधि लागेका, घर परिवारमा दैवी प्रकोप परेका र त्यस्तो अप्ठ्यारोमा पर्नुभएका पत्रकारज्यूहरूलाई एउटा अक्षय कोष पनि स्थापना गर्ने भनेर फोटो पत्रकार दिवसको दिन चाहिँ त्यो चाहिँ पनि हामीले गर्ने तयारीमा छौँ। हामीले पूर्व मेची महाकालीमा हेर्छौँ, उहाँहरू मिडियामा दसौँ बिसौँ वर्ष काम गरेको, तर अन्तिममा केही नभएर हस्पिटलको चाहिँ बेडमा कहिलेकाहीँ चाहिँ बिरामी भएर चाहिँ कसैको साथ सहयोग नपाएको पत्रकारहरूले धेरै क्षेत्रमा योगदान दिँदा दिँदै कर्तव्य पारायणको रूपमा काम गर्दा गर्दै पनि विभिन्न अब मान्छेको जीवन के हो आज भोलि पर्सि केही थाहा छैन, तर उहाँहरूलाई हेर्ने कुनै पनि त्यस्तो नभएको कारणले चाहिँ राज्यको पनि त्यति ध्यान गएको हुँदैन। त्यही भएर एउटा चाहिँ हामीले चाहिँ एउटा कोष पनि खडा गर्दैछौँ, त्यस दिन घोषणा पनि गर्दैछौँ र त्यसलाई विस्तार गर्दै लगभग लगभग 25 करोड बराबरको चाहिँ कोषको स्थापनाको सुरुवात गर्ने र त्यसलाई 5 वर्षभित्रमा त्यो कोष गरेर चाहिँ पत्रकारिता जगतमा योगदान दिनेलाई चाहिँ एउटा गर्ने पनि हाम्रो यो कार्यक्रम यो बिचमा छ। यो बिचमा एकादशीहरू पनि छन्, धेरै पर्वहरू छन्, सङ्क्रान्तिहरू छन्, अब विभिन्न तिज महोत्सवहरूको विषयहरू पनि छ।
तिज आउँदैछ।
तिज महोत्सव आयोजना गर्ने पनि हामीले तयारी गरिरहेका छौँ। त्यही भएर यो चाहिँ बहुआयामिक चित्रकला प्रदर्शनीहरू हुने, हाजिरी जवाफहरू हुने, यहाँ धेरै कार्यक्रमहरू रहेको छ। यो बिचमा चाहिँ हामीले धेरै कार्यक्रमहरू गर्ने र सामाजिक अभियन्ताहरूलाई सम्मान गर्नेदेखि लिएर यो कार्यक्रम थप अझै पुरा एक महिना भएको हुनाले पोहोर सालको कोटियमको समय चाहिँ अब अझै छ। त्यो भएर यसलाई भव्य र सभ्य बनाउनु पर्नेछ। पोहोरको यज्ञले मामा घरले पनि जमिन प्राप्त गर्यो, छोरीको घरले पनि जमिन प्राप्त गरेको छ र अब भवन पनि शिलान्यास भइसकेको छ र त्यही शिलान्यास भएको भवनलाई माथि उठाउने निर्माण गर्ने पनि हाम्रो योजना छ। हेरौँ भक्तहरूको उपस्थिति के हुन्छ, दानवीरको उपस्थिति कस्तो हुन्छ र आगामी कोशी प्रदेशको कोटियमको लागि पनि पूर्व तयारी पनि हामीले गर्नु छ यो यज्ञपछि। र यहाँहरू सबैलाई पनि त्यस यज्ञमा आमन्त्रण गर्न चाहन्छु। र देवीजीको चाहिँ मलाई लाग्छ ल्यान्ड हुन लागिसकेको अथवा ल्यान्ड भइसक्यो हजुर, अब केही बेरमै हामीले चाहिँ ल्यान्ड हुने उहाँको चाहिँ अवतरण हुने यहाँ खबर छ। यहाँहरू सबैले हामीलाई साथ दिनुहोला। यहाँबाट अहिले आनन्द बतासमा देवीजीको एकछिन विश्राम हुनेछ। तत्पश्चात देवीजी त्यहाँबाट विशेष रथमा सवार भएर पशुपति हंसमण्डपमा पुग्नुहुनेछ र हामी सबैलाई उहाँले आज दिव्य कथा पनि श्रवण गराउनुहुनेछ र देशभरिका मिडियामा यो जान्छ र यहाँहरूले सकारात्मक रूपमा यसलाई अगाडि बढाएर एउटा नेपालकी छोरीले भारत जस्तो 1 अर्ब 40 करोड जनसङ्ख्या भएको देशमा गएर त्यहाँ आफ्नो नाम कमाउनु भएको छ। देवीजीको समय पाउनको लागि, देवीजीको दर्शन प्राप्तिको लागि, उहाँको कथा सुन्नको लागि लाखौँ लाख त्यहाँका एकदम वरिष्ठ व्यक्तिहरूदेखि लिएर एउटा कुम्भ मेला जस्तो उपस्थिति हुन्छ। तर त्यो किसिमको माया, सद्भाव, प्रेम देवीजीलाई नेपालमा आइरहनको लागि एकदमै कठिन र व्यस्तता हुँदाहुँदै पनि अत्यन्तै ठुलो हामीले रिक्वेस्ट गरेर हामी सबैको सहयोगले यहाँ उहाँले चिनजान गर्नुभएका मिडियाकर्मीजीहरू, सामाजिक अभियन्ताहरू, उहाँलाई मान्ने उहाँका शिष्यगण, भक्तगण सबैले आमन्त्रण गरेर मात्र यो सम्भव भएको, नभए यसपालि चाहिँ देवीजीलाई पाउन अत्यन्तै मुस्किल थियो हामीले।
जस्तो गुरु देवीज्यू नेपाल आउँदाखेरि एक प्रकारको चर्चा त भइहाल्छ, तर उहाँको पारिश्रमिकलाई लिएर गत वर्ष पनि विवादै भएको थियो, यो वर्ष पनि नहोला भन्न सकिँदैन। त कति पारिश्रमिक दिएर उहाँ नेपाल आउँदै हुनुहुन्छ नेपाली?
होइन, अहिले यस्तो छ, यो एकदम धेरैको जिज्ञासा पनि हुन्छ। अब उहाँ पचासौँ लाख करोडौँ रुपियाँ लिनुहुन्छ देवीजीले भन्ने एउटा हल्ला मात्रै फिजाइएको छ र देवीजीले त उल्टै पोखराको यज्ञमा आफै सहयोग पनि गर्नुभएको थियो हामीलाई। यो सुन्दा अचम्म लाग्छ। राधिका दासी माताजीले दान गर्नुभयो, देवीजीको तर्फबाट 5 लाख रुपियाँ दान भएको थियो। उहाँले पाउनुपर्ने सामान्य उहाँ व्यक्तिगत रूपमा भन्दा पनि कहिले व्यक्तिगत रूपमा देवीजीले पैसा लिनुहुन्न। उहाँको सम्पूर्ण सुरक्षा, सङ्गीतकार, टेलिभिजनकर्मी, यातायात खर्च उहाँको राष्ट्र सेवा परिवारले सामान्य दक्षिणाहरू लिनुहुन्छ। त्यसमा पनि यति दिनुपर्छ उति दिनुपर्छ भनेर तोकिएको एउटा पनि रेकर्ड अहिलेसम्म हामीले पाएका छैनौँ र यो पालि पनि यति दक्षिणा चाहिन्छ भन्ने किसिमको कुनै पनि कुराहरू भइसकेका छैन। पत्रम पुष्पम जे तपाईँहरूले टक्राउनुहुन्छ त्यसलाई हामीले स्वीकार्नेछौँ भनेर उहाँको सचिवालयले जानकारी गर्नुभएको छ। र देवीजीसँग सिधा प्रत्यक्ष हाम्रो त्यति लामो कुरा पनि हुँदैन। सामान्य आउने बेलामा शुभ यात्रा भन्ने अथवा कार्यक्रम यसरी राखेका छौँ है देवीजी भन्ने, ल सचिवालयसँग कुराकानी गर्नुहोला महाराजजी, बाँकी विषय अरू कथाको विषयमा मात्रै मसँग कुराकानी हुन्छ भन्ने कुरा उहाँसँग हुन्छ। त्यो भएको हुनाले उहाँको पशुपति कोटीमा पनि उहाँको परिवारले पनि लाखौँ दान गर्नुभएको थियो। गण्डकी कोटीमा पनि जुन संस्थालाई दिनुपर्नेमा 5 लाख छुट पनि प्रदान गर्नुभएको थियो र उल्टै यज्ञको लागि उहाँले सहयोग पनि गर्नुभएको थियो। ल यो यज्ञमा तपाईँलाई खर्च सञ्चालन गर्न गाह्रो भएको छ भने केही रकमहरू तपाईँले सहयोग स्वरूप साथ लिनुहोस्, सम्भव भएपछि दिनुहोला, अन्यथा ठिकै छ भनेर पनि उहाँले भन्नुभयो। र यो पालि चाहिँ झन् दक्षिणाको विषयमा कुनै पनि एउटा चाहिँ एग्रिमेन्ट सम्झौता केही नभएको पनि यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। बाहिर हल्ला भयो जस्तो देवीजीलाई त्यत्रो रकम हामीले दिनपर्ने आवश्यकता छैन। उहाँले हामीलाई सदैव त्यो अनाथ बालबालिकाको लागि, आमा बुवाहरूको लागि र यति ठुलो एउटा म मेरो माध्यमबाट नेपाली भूमिमा, मेरो मातृभूमिमा सेवा हुन्छ भने मैले चाहिँ किन चाहिँ तपाईँहरूलाई चाहिँ आर्थिक भार गराउँ भनेर उहाँले भन्नुभएको छ। यही सन्देश यहाँहरूले सबैमाझ पुर्याइदिनु हुनेछ, यही आशा भरोसा र विश्वास मैले गरेको छु।
जस्तो हिजो तपाईँ काली बाबाबाट यज्ञ शिरोमणि त्यो जुन सम्मानबाट सम्मानित पनि हुनुभयो, भारतीय मन्त्रीज्यूको पनि सहभागिता भएको थियो, हिजोको सम्मानलाई चाहिँ कसरी हेर्नु भएको छ?
एकदमै त्यो सबैको माया श्रद्धा प्रेम हो। म कुनै पनि सम्मानको भोको छैन, तर पनि कालिदास बाबा जस्तो एउटा साधक, एउटा महापुरुष, एउटा युग पुरुष, एउटा परमहंस, एउटा महामण्डलेश्वर 1008 स्वामी कालिदास बाबाले दिनुभएको त्यो अभिनन्दनलाई मैले सहर्ष स्वीकार गरेँ। भारतीय सङ्घीय क्याबिनेट मन्त्री सर्बानन्द सोनोवालजीको उपस्थितिमा यज्ञ पुरुष, यज्ञ सम्राट र यज्ञ शिरोमणि भनेर उहाँले उपाधि दिनुभयो, त्यसलाई मैले स्वीकार गरेकै छु। मैले आफूलाई कुनै मेरो नामको पछाडि विशेषणहरू थप्न नचाहे तापनि सन्तहरूले, गुरुहरूले एउटा त्यस्तो मञ्चमा दिएको त्यो सम्मानलाई मैले यथा स्वीकार गरेर त्यो सम्मानलाई कायम गरिराख्न सकौँ र त्यो अनुसार कर्म गर्न सकौँ, यही भन्न चाहन्छु विशेष गरेर।
हस् गुरु, राधे राधे।
हस्, धेरै धेरै आभार यहाँहरूलाई पनि सम्मान। केही बेर प्रतीक्षा गरिदिनु होला।
ल, ओके।
जय।